आज रातभरिको हात्तीसुँडे पानीले फेरि राष्ट्रिय राजमार्ग बन्द भएको छ। सिक्किम र कालेबुङको जीवन रेखा राष्ट्रिय राजमार्ग 10 को लिखुभीरमा निरन्तर रूपमा गइरहेको पहिरोको कारण आज फेरि बिहानैदेखि सडक बन्द अवस्थामा रहेको छ भने व्यापक रूपमा बोल्डरहरू झरेर सडक बन्द बनाएको छ भने केही रुखहरू पनि लडेको जानकारी प्राप्त भइरहेको छ। सिलगढीतर्फ यात्रा गर्न चाहनेहरूले वैकल्पिक मार्ग चयन गर्नुपर्ने अवस्था देखिएको छ भने अहिलेसम्म यातायात खोलाउने प्रयास भने भइहालेको छैन। यद्यपि दिनमा यातायात खोल्न सकिए पनि अहिले बिहानी पखको यात्रा गर्नेहरूको निम्ति भने लिखुभीरको बाटो भएर राष्ट्रिय राजमार्ग 10लाई प्रयोग गर्न अनुचित देखिएको छ। Bureau report, Kalimpong.
र अहिले राष्ट्रिय राजमार्ग 10 पिडब्लुडीले हेरिरहेको छ र पिडब्लुडीको लगातार यो मार्गलाई यातायातले सुचारू गर्ने कोसिस गरेमा पनि यत्रो विभागका मानिसहरू है ट्रक ठाउँ ठाउँमा यसरी आउँदैछन्। सरकारलाई पनि यसको जुन चाहिँ रोकथाम गर्नको निम्ति है धेरै कठिनाइ परिरहेको छ, किनभने बारम्बार 24 घन्टा काम गरिरहे तापनि